आदरणीय महानुभावहरू नमस्कार। म यहाँहरूलाई नुवाकोटबाट गोसाइँकुण्ड जाने छोटो र सरल पदमार्गको बारेमा बताउन गइरहेको छु। यदि यहाँहरूको पनि कुनै धार्मिक या मनोरञ्जन या यसो ट्रेकिङको हिसाबले गोसाइँकुण्ड जाने तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूलाई म यो रुटको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त यहाँहरू कहाँ हुनुहुन्छ त्यहाँबाट यो भर पर्दछ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने रिङ रोडको सामाकोशी चोकमा यहाँहरू सामाकोशी चोकमा हुँदै यहाँहरू जान सक्नुहुन्छ। सामाकोशी चोकबाट टोखा, त्यसै गरी नुवाकोटको गुर्जे भन्ज्याङ, छहरे हुँदै यहाँहरू जान सक्नुहुन्छ। छहरेबाट अलिक अगाडि बढेपछि यहाँहरूले चौघाडाको पुल देख्न सक्नुहुन्छ। यहाँहरू पुल क्रस गरेर जानुपर्नेछ। त्यो पुल क्रस गरेर यहाँहरू चौघाडा, त्यसै गरी सिमारा, आँप्र हुँदै बाहुनबेसी यहाँहरू पुग्न सक्नुहुन्छ। यदि यहाँहरू गल्छीको आसपास हुनुहुन्छ, चितवन, हेटौँडा हुँदै उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने यहाँहरू गल्छी हुँदै त्रिशुली जाने बाटोबाट यहाँहरू जान सक्नुहुन्छ र त्रिशुली यहाँहरू पुग्नु पर्दैन। त्रिशुली नपुगिकन बटारभन्दा अलिक यता नै यहाँहरूले गङ्गटे चोक भेटाउनुहुन्छ। त्यो गङ्गटे चोकबाट यहाँहरू उत्तर पूर्व लाग्नुभयो भने अघि मैले भनेको बाहुनबेसीमा त्यो रुटबाट पनि यहाँहरूले चाहिँ यहाँहरूको सवारी साधन त्यहाँ पुर्याउन सक्नुहुन्छ। बाहुनबेसीबाट यहाँहरू खरानीटार, त्यसै गरी सातबिसे, समुद्रटार, रामती हुँदै यहाँहरू दुप्चेश्वर, नुवाकोटको मात्रै होइन नेपालकै दोस्रो पशुपति भनेर चिनिने दुप्चेश्वर महादेवको दर्शन यहाँहरूले गर्न सक्नुहुनेछ। त्यो मन्दिरको दर्शन गरिसकेपछि यहाँहरू घ्याङफेदी हुँदै सिसिपुसम्म यहाँहरूले चाहिँ सवारी साधनबाट सिसिपुसम्मको यात्रा गर्न सकिन्छ। जब सिसिपु पुगिन्छ, अहिले बर्सातको समयमा त्योभन्दा माथि सवारी साधन जान सक्ने स्थिति छैन। यदि हिउँदमा हुनुहुन्छ भने तालु समेतसम्म यहाँहरू चाहिँ आफ्नै सवारी साधन अथवा चाहिँ अन्य सवारी साधनबाट यहाँहरू तालुसम्म जान सक्नुहुन्छ। अहिलेको समयमा सिसिपुमा पुगिसकेपछि तालु हामीलाई चाहिँ करिब 1.5 घन्टाको समय लाग्छ। हामी 1.5 घन्टाको समयमा सिसिपुबाट तालु चाहिँ पैदल यात्राबाट जान सक्छौँ। तालुबाट हामी यदि यहाँहरू चाहिँ जाँदै हुनुहुन्छ भने 4 घन्टा, 5 घन्टा, 4-5 घन्टाको समयमा यहाँहरू चाहिँ घोप्टे भिर, जहाँ चाहिँ थाई विमान दुर्घटना भएको थियो, त्यो स्थलमा यहाँहरू पुग्न सक्नुहुन्छ। त्यहाँको चाहिँ एकछिन जङ्गलका चाहिँ दृश्यहरू, ती थाई विमान दुर्घटना भएका चाहिँ पुराना अहिले पनि भग्नावशेषहरू, त्यति बेलाका विमानका चाहिँ सामानहरू, कपडाहरू यहाँहरूले चाहिँ यत्र तत्र त्यहाँ भेट्न सक्नुहुन्छ। त्यसको अवलोकन पछि यहाँहरू 1.5 घन्टाको समयमा फेदी पुग्न सक्नुहुन्छ। फेदीमा पुगिसकेपछि फेदीबाट यहाँहरू 3 घन्टाको समयमा नुवाकोटको एउटा प्रमुख कुण्ड सूर्यकुण्ड यहाँहरू चाहिँ पुग्न सक्नुहुन्छ। त्यो सूर्यकुण्ड पुगिसकेपछि त्यहाँबाट उकालो सकिन्छ। केही ओह्रालो ओह्रालो झर्दै यहाँहरू 1 घन्टाको समयमा सजिलैसँग गोसाइँकुण्ड पुग्न सक्नुहुन्छ। यो रुटबाट गोसाइँकुण्ड जाँदा बिचमा यहाँहरूले धेरै झरनाहरू देख्न सक्नुहुन्छ, जङ्गलहरूको चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ, जङ्गली चराहरू, जनावरहरू पनि यहाँहरूले भेट्न सक्नुहुन्छ। त्यस कारणले यहाँहरूले यहाँबाट गोसाइँकुण्ड गएको पत्तो नै पाउनुहुन्न। बिचमा यहाँहरूले सवारी साधनबाट ओर्लेपछि बिचमा एक ठाउँमा बास बस्नुपर्ने हुन्छ। तालु या यहाँहरूले चाहिँ सिसिपु, तालु अथवा फेदी यहाँहरूको चाहिँ कति बजे यहाँबाट हिँड्नुहुन्छ त्यसमा भर पर्छ। एक ठाउँमा यहाँहरूले चाहिँ बेलुका काठमाडौँबाट हिँडेको बेलुका यहाँहरूले चाहिँ बास भइसकेपछि भोलिपल्ट यहाँहरू सजिलै गोसाइँकुण्ड पुगेर फेरि यहाँहरू चाहिँ फर्केर आउन सक्नुहुन्छ। दुप्चेश्वरैसम्म पनि आउन सक्नुहुन्छ यहाँहरूले। त्यस कारणले म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई चाहिँ यहाँहरूको चाहिँ यात्रा सफल रहोस्। यदि यहाँहरूले दुप्चेश्वर हुँदै गोसाइँकुण्ड जाँदै हुनुहुन्छ भने यो नक्सालाई पनि बोकेर जानुभयो भने यहाँहरू सजिलैसँग गोसाइँकुण्ड पुग्न सक्नुहुन्छ। धन्यवाद।